Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. यिनीहरूको किन खुस्नु छ?
जाने।
टाइम भयो अहिले फेरि मङ्गल आउनु। छिटो
घर।
हटस्पट आउनुपर्छ।
नेट छैन र मेरोमै।
आमा आमा आमाजी चलो
चप्पल भन्नु भनेको।
रेडी।
कति गन्ती
मम्मी मङ्गल आउँछु अहिले। त्यहाँ लास्ट हेर्नु न, 700 हुन्छ 800 आउँछ होला। होला छिटो घर जानु परेछ।
के सानो त्यो भनेको
अँ अझै स्टे गर्नु मलाई चाहिँ।
कता ढुङ्गै ढुङ्गै भएको ठाउँ थियो यार। को माथि जाम्ला
छोडिदियो जयललिताको टिली
खै त्यो नयाँ बन्द राखेको
बनिसकेको यार, पहिल्यै थियो।
खै
त्यहाँ कहाँ हो है, बनिराखेको थोरै न, बनाएको उनीहरूले त।
बनिरहेको यहाँ बनिरहेको त राखेको ठाउँ हो क्या, गाडेको ठाउँ।
सुसु छिटो अगाडि हो, सुशील अगाडि हो।
चप्पल गइसकेको मैले एउटा दाइले भनेर लिएर आएको, एउटा चप्पल त गइरहेको गरेर।
अनि अन्त कति सयको चप्पल अन्त जान्थ्यो नि फेरि खाली खुट्टा नि महेन्द्रले कन्ने नि किनिदिन्थ्यो के लाउनु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले विदेशमा रहेको प्रवासी समर्थकहरूलाई 6 क्षेत्रमा विभाजित गरेर सङ्गठित गर्ने भएको छ। त्यसरी सङ्गठित हुने कमिटीहरू भूमिगत हैसियतमा रहनेछन्। हङकङ, मलेसिया, कोरिया, सिङ्गापुर र जापानलाई पूर्वी एसिया, अस्ट्रेलिया त्यस आसपासको क्षेत्रलाई ओसियाना, खाडीका देशहरूलाई मध्यपूर्व क्षेत्रमा विभाजन गरिएको छ। यो बाहेक युरोप, अमेरिका र भारतलाई अलग अलग क्षेत्रमा विभाजित गरेर प्रवासमा सङ्गठन विस्तार गरिने भएको छ। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठको नेतृत्वमा गठित प्रवास कमिटी कार्यदलको सुझाव अनुसार 6 क्षेत्रमा विभाजन गरी सङ्गठन विस्तार गर्न लागि हो। प्रवासको सङ्गठन बारेमा गठन गरिएको कार्यदलले पुरै प्रवासलाई गैर भौगोलिक प्रदेश कमिटी बनाउने र 6 क्षेत्रमा विभाजन गरेर सङ्गठन निर्माण गर्ने सुझाव दिएको थियो। कार्यदलका सदस्य रहेका युवराज चौलागाईले भने एउटा खुला सङ्गठन हुनेछ भने पार्टी कमिटी भूमिगत हुनेछन्। कार्यदलमा श्रेष्ठ चौलागाईको अतिरिक्त बिन्द्या पाण्डे र युवराज कार्की सदस्य रहेका छन्। कार्यदलको सिफारिस अनुसार एकजना इन्चार्ज र क्षेत्र अनुसार एक एक सह इन्चार्ज तोक्ने तयारी भएको छ। पाण्डेलाई संयोजक, चौलागाई र कार्की सहित केन्द्रीय सदस्यहरूलाई सह संयोजक तोक्ने तयारी भइरहेको छ। केन्द्रीय सदस्य रहेका उनीहरूलाई हालसम्म कुनै जिम्मेवारी दिइएको छैन। वैदेशिक रोजगारीमा गएका उतै स्थायी बसोबास गर्ने पार्टी समर्थक नेपालीलाई एमाले र माओवादीले छुट्टा छुट्टै सङ्गठित गर्दै आएका थिए। दुवै दलका 26 देशहरूमा पार्टी सङ्गठन रहेका थिए। दलहरूका लागि प्रवासको सङ्गठन आम्दानी स्रोत समेत हो। गत संसदीय चुनावमा तत्कालीन एमाले प्रवास कमिटीलाई चन्दा प्रमुख स्रोतको रूपमा परिचालन गरेको थियो। विदेशमा एमालेका खुला मोर्चाका रूपमा प्रवासी नेपाली मञ्च र माओवादीका जनप्रगतिशील मञ्च रहेका थिए। रोजगारी, अध्ययन तथा स्थायी बसोबासको सिलसिलामा करिब 1 करोड नेपाली देश बाहिर छन्। नेकपाले 400 सङ्गठनिक सदस्य रहेको देशमा राष्ट्रिय कमिटी गठन गर्ने तयारी गरेको छ। त्यस्तो राष्ट्रिय कमिटीको हैसियत पार्टीमा जिल्ला कमिटी बराबर हुनेछ। अहिलेसम्म Hong Kong, Korea, Malaysia, Japan, Australia, Qatar, Kuwait, UAE, Saudi Arab, बेलायत, बेल्जियम, स्पेन, पोर्चुगल, जर्मनी, अमेरिका सहितका देशमा कमिटीले जिल्ला कमिटीको मान्यता पाएका छन्। प्रवास हेर्ने इन्चार्ज तोकिएसँगै यी कमिटीहरू बढ्ने अपेक्षा समेत गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतीय गुप्तचर संस्था रअको निर्देशनमा नेपालबाट राजतन्त्र हटाइएको रअकै पूर्व अधिकारी अमर भूषालको दावी गरेका छन्। हालै प्रकाशित पुस्तकमा इनसाइड नेपालमा रअका पूर्व विशेष निर्देशक भूषणले पहिलो चरणमा राजतन्त्रलाई संवैधानिक बनाउन र दोस्रो चरणमा राजनीतिक दलको आन्दोलनका बलमा हटाउन रअले गोप्य भूमिका निभाएको उल्लेख गरेका हुन्। जसरी भए पनि राजतन्त्र हटाउन भूमिगत सशस्त्र विद्रोह गरिरहेको तत्कालीन माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डलाई फकाउनु परेको अवकाशप्राप्त अधिकारी भूषणले आफ्नो पुस्तकमा लेखेका छन्। रहले प्रचण्डलाई फकाउन लामो समय खर्चिएको पुस्तकमा चर्चा गरिएको छ। रहकै योजना बमोजिम प्रचण्ड राजतन्त्र विरोधी नेपालका अन्य राजनीतिक दलसँग सहकार्य गर्न पुगेका पुस्तकको दावी छ। यसका लागि र र माओवादीबीच विभिन्न चरणमा छलफल भएका थिए। सुरुमा रअको योजनाप्रति माओवादी नेता प्रचण्ड आशंकित देखिन्थे। कतै पछि आफै असुरक्षित भइने हो कि भन्ने त्रास प्रचण्डमा थियो। पुस्तकमा उद्धृत गर्दै भारतीय मिडिया डिएन इन्डियाले लेखेको छ। प्रचण्ड नेपालबाट राजतन्त्र उन्मूलन गर्ने विषय र त्यसपछिको अवस्थाबारेमा भारतीय गुप्तचर संस्था रअसँग विश्वस्त हुन चाहन्थे। प्रचण्ड रअसँग सशङ्कित देखिएको पनि पुस्तकमा उल्लेख छ। माओवादी नेता प्रचण्डले रअ ब्युरो प्रमुख जीवननाथसँग हामी राजाको शासनमा रहन्छौँ वा लोकतन्त्रमा जान चाहन्छौँ, यसबारे किन तपाईहरूको यति धेरै चासो भनेर प्रश्न गरेको समाचारमा जनाइएको छ।
पुस्तकमा जनाइए अनुसार सन् 1990मा भारतीय गुप्तचर संस्था रहले नेपालको सक्रिय राजतन्त्रलाई संवैधानिक बनाउने खेल सुरु गर्यो। रहले नेपालमा आफू अनुकूल वातावरण तयार गर्न संवैधानिक राजतन्त्रमा सहज हुने पूर्व प्रमुख भूषणले इनसाइट नेपालमा विस्तृत चर्चा गरेका छन्। रहको जासुसी भिन्न विचार र आस्था बोकेका राजनीतिक दललाई एकजुट बनाउन मात्रै थिएन, आफ्नो प्रभाव अनि गोप्य रूपमा गरी राजतन्त्र उन्मूलन गर्नु थियो। जीवननाथले त्यसबेला नेपालमा आफ्ना गोप्य दलालहरू नियुक्त गरेका थिए। भूषणले आफ्नो पुस्तकमा सङ्केतात्मक रूपमा जीवननाथको नाम उल्लेख गरेका छन्। उनले राजा वीरेन्द्रको शासनकालभर नेपालमा विशेष युनिट सञ्चालन गरेको उल्लेख गरेका छन्। जीवननाथले राजतन्त्र उन्मूलन गर्ने उक्त इकाइ 45-46मा बनाएको जनाइएको छ। यसैको सहयोगमा नेपालमा सुरु भएको जनआन्दोलनलाई भारतीय सरकारले सहयोग गरेको थियो। तत्कालीन राजीव गान्धी सरकारले नेपालमा भइरहेको आन्दोलनलाई सहयोग गर्ने निर्णय गरेको थियो। नेपालमा राजालाई दबाब दिन विभिन्न चरणमा भएका प्रयास असफल भएका थिए। त्यसपछि भारत सरकारले नेपालसँगको सीमा बन्द गरेको थियो। नेपालमा उपभोग्य वस्तुको हाहाकार भएको थियो। यसैको आधारमा आन्दोलन अघि बढेको थियो। त्यस बीचमा राजा वीरेन्द्रले चीनसँग सहयोगका लागि अनुरोध गरेका थिए। त्यसबेला रहका प्रमुख एके वर्माले जासुस जीवननाथलाई नेपालमा विशेष अभियान चलाउन जिम्मा लगाएको पुस्तकमा उल्लेख छ। रहको अभियानपछि नेपालका अधिकांश नेताहरू रहका अधिकारीलाई भेट्न गएको इनसाइट नेपालमा उल्लेख गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हामीलाई उदारतापूर्वक ज्ञानेन्द्रलाई नागार्जुन दरबारमा सुरक्षित सहित बस्ने अधिकार दिएका छौँ। हामीले उदारतापूर्वक लोकतान्त्रिक प्रणालीभित्र बस्न दिएको त अहिले 8-10 वर्ष बित्न नपाउँदै संविधान घोषणा भएको र निर्वाचन भएको 2 वर्ष नपुग्दै उनीहरूले जे बकवास गर्न थालेका छन्, बकवास गर्न बन्द गरे हुन्छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 19 साउनमा रामेछापमा आयोजित कार्यक्रममा भनेका थिए। सरकारको उदारता र संयमलाई हेरेर केही तत्त्व बढ्दै हौसिएको देखिन्छ। म भन्न चाहन्छु, संविधान सम्मत ढङ्गले चल्ने कुरामा, संवैधानिक दायरामा चल्ने कुरामा यो सरकार अत्यन्तै प्रसन्नतापूर्वक विरोधीको पनि स्वागत गर्दछ। तर सरकारको आलोचनाका नाममा प्रणाली उल्टाउँछु भन्ने, प्रतिगमन गर्छु भन्ने, संविधान अस्वीकार गर्छु भन्ने कुरा अहिलेको सरकारलाई मान्य हुँदैन। जुन संस्था र निकायका कुरा गर्नेहरू ती संस्था जिउँदै हुँदा हामीले ठेगान लगाएका छौँ। अहिले चियानमा गएर हड्डी फुकेर त्यो संस्था फर्काउँछु भन्ने खालका परिकल्पना समेत गरेर उफ्रिएको देखिन्छ। यो बेमौसमको बाजा नबजाए हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 9 भदौमा संसद बैठक सम्बोधनका क्रममा भनेका थिए। प्रणालीकै विरुद्धमा आवाज उठ्न थालेका छन्। यो दुस्साहस कहाँबाट कसरी आयो? बढ्दो हिंसा विरुद्ध शान्तिका पक्षमा सरकार एक्लै लड्ने कि विपक्षीले पनि साथ दिने? लोकतन्त्रको आधारभूत सवाल र संविधानलाई बलियो बनाउने विषयमा हामी सबै एक ठाउँमा किन नहुने? प्रधानमन्त्री केपी शर्मा ओलीले 3 भदौमा आयोजित सर्वदलीय बैठकमा बोलेका थिए। सत्तारूढ नेकपाका दुई अध्यक्षका पछिल्ला अभिव्यक्ति हुन् यी। झन्डै 2/3 सत्तारूढ दलका अध्यक्ष द्वयका किन एकै समयमा यस्ता अभिव्यक्ति आए? उनीहरूले भने जस्तो अहिले संविधान र गणतन्त्र विरोधी खतरा देखिएकै हो त? यसबेला नेपाली राजनीतिक वृत्तमा चर्चामा भइरहेको विषय हो यो। नेपालीहरूले कोठे बैठकमा षड्यन्त्र सुरु भएको बताउन छाडेका छैनन्। सार्वजनिक रूपमा बोल्दा पनि उनीहरू व्यवस्था विरुद्ध कसैले चलखेल गर्न नसक्ने दावी गर्छन्। नेकपा प्रचार विभाग प्रमुख समेत रहेका प्रवक्ता नारायण काजी श्रेष्ठ गणतन्त्र खतरामा नपरेको तर्क गर्छन्। गणतन्त्र खतरामा पर्यो भनेर किन बोल्दै हिँड्न परेको हाम्रा वरिष्ठ नेताहरूलाई? कुनै पनि प्रणाली त्यति बेला खतरामा पर्छ जति बेला हामी हाम्रो काम गर्दैनौँ, जनताको आकांक्षा पूरा गर्न सक्दैनौँ। काम भएको अनुभूत जनताले नपाउने हो भने कुनै पनि प्रणाली खतरामै पर्ने उनले बताए।
श्रेष्ठले भने, ठूलो सङ्घर्षपछि प्राप्त उपलब्धिलाई संस्थागत गर्दै जाउँ भन्ने मेरो धारणा हो। म अहिले गणतन्त्र खतरामा परेको देख्दिनँ। हामी कामै गर्न नसक्ने, जताततै अलमलमा पर्ने हो भने त्यो सम्भावना बढ्दै जान्छ। उनले यति बेला राजतन्त्रै नआए पनि अन्य शक्तिहरू हाबी हुन सक्ने बताउँछन्। उनले भने, दलहरूको यस्ता विषयमा बेलैमा सोच्नुपर्छ। जनतालाई अलमलमा पारेर यस्तो खतरा उस्तो खतरा भन्नुहुन्न। महासचिव विष्णु पौडेल पनि नेताहरूको समग्र विषयमा कुरा गर्दा यस्ता चलखेल हुन सक्छ है भनेर संकेत मात्र गरेको बताउँछन्। संविधान र व्यवस्था विरुद्ध खतरा भयो भन्ने नेताहरूको धारणा होइन, चलखेल गर्न सक्छन् भन्ने संकेत मात्र हो खोज्नु भएको हो। महासचिव पौडेलले भने, नेताहरूले यो विषय त्यति गम्भीर भएर उठाएका छैनन्। पार्टीका आन्तरिक छलफल र बैठक बाहिर नेताहरूले यस विषयमा सामान्य टिप्पणी मात्र गरिरहेको बताए पनि विभिन्न रूपले भने चलखेल बढेको भन्दै गम्भीर छलफल चलाएको देखिन्छ। सामाजिक सञ्जालमा पार्टी नेतृत्व र सरकार विरुद्ध गरिएको प्रचारबाजी जनतामा बढ्दो निराशा र सामान्य घटनामा पनि ठूलो बनाउने गरेको अनेक खालका चलखेल लगायतका आधार मानेर नेकपाले यसभित्र व्यवस्था विरोधी शक्तिहरूको चलखेल रहेको ठानेको छ। नेकपाका एक शीर्ष नेताका अनुसार मूलत तीन कारणले अहिले व्यवस्था विरोधी चलखेल सुरु भएको बुझाइमा प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुगेका छन्। पहिलो, आफ्नै पार्टीभित्रको एकतामा भएको ढिलाइ। दोस्रो, चुनावका बेला जनतामा बाँडिएको जनअपेक्षा अनुसारको काम गराइमा देखिएको विलम्ब र तेस्रो, नेतृत्वमाथिको निरन्तर बढ्दो आक्रमण। पहिलो, पार्टी एकता प्रक्रिया ढिलो भयो। त्यसले हाम्रो शक्ति निष्क्रिय, दुविधाग्रस्त, अपमानित र निराशा जस्तै भयो। झन्डै 8-10 लाख पार्टी सदस्य निष्क्रिय हुने अवस्था आयो। दोस्रो, सरकारबाट हामीले जनताको अपेक्षा जसरी बढाइदिएका थियौँ, सरकार गठन भएपछि यसो गर्छौँ उसो गर्छौँ भनेर चुनावी घोषणापत्र र चुनावी अभियानका क्रममा हामीले प्रतिबद्ध गरेका थियौँ। जनताले हेर्दा त्यहाँ भने जस्तो भेट्दैन, नभेटेपछि कहीँ न कहीँ त्यहीँ हाम्रा कमी रहे। यसमा पनि खेल्न खोजिएको छ, नेकपाका ती शीर्ष नेताले भने। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामाथि प्रहार गर्न पहिलेदेखिकै यो व्यवस्था नरुचाउनेले अहिले चलखेल बढाएका छन्। यसमा कतिपय शक्ति जानेर नजानेर प्रयोग हुन थालेका छन्। यस्तो सचेतना बढाउन खोजिएको हो। नेकपाले अहिले फेरि नयाँ तरिकाबाट द्वन्द्व हुन खोजेको निष्कर्ष निकालेको छ। प्रतिक्रियावादी शक्तिहरूले जनतामा देखिएको निराशामा खेलेर व्यवस्था विरुद्ध अनावश्यक भ्रम फैलाउन खोजेको नेकपाको बुझाइ छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशितालाई उल्टाउने कोसिस भएको छ। यसका लागि विगतमा अनेक कसरत भइरहेकै हो। अहिलेसम्म हामी उनीहरूका कसरतलाई असफल तुल्याउन सफल भएका थियौँ, तर यहाँनिर आएर द्वन्द्व नयाँ चरणमा प्रवेश गरेको छ, ती नेताले भने। उनका अनुसार सोही कारण अहिले शीर्ष नेतामाथि नै आक्रमणको निशाना बनाउन खोजिएको निष्कर्ष नेकपाको छ। पार्टी नेतृत्वलाई बदनाम बनाउन सकिए सिधै व्यवस्था र संविधानलाई उल्टाउन सकिन्छ कि भनेर कतिपय शक्ति केन्द्रहरूले चलखेल बढाएको बुझाइ नेकपाको छ। अन्त होइन, प्रतिगामी शक्तिहरूले जानेरै जहाँ हिट गर्नुपर्ने हो त्यहीँ हिट गर्न खोजेका छन्। उनीहरू हामीभन्दा सिपालु भएर हिट गर्नका लागि उनीहरूको वर्गको स्वार्थको हितका निम्ति मिलाएर गरेका छन्, ती नेताले भने। अन्तः हानेर त्यति अर्थ छैन भनेर मिलाएर सिधै नेकपाका नेतृत्वमाथि आक्रमण गरेका छन्। हार्नुपर्ने त्यही, बदनाम गर्नुपर्ने त्यही हो। यहाँ ढालेपछि यो व्यवस्था ढल्छ, अन्तः ढालेर कहीँ हुँदैन भनेर आक्रमणको नीति बनाएका हुन्। प्रधानमन्त्री ओली र अर्का अध्यक्ष प्रचण्डबीच पटक पटकको छलफलपछि व्यवस्था विरुद्ध हुने खोजेको चलखेल विरुद्ध राजनीतिक दललाई एकजुट हुन अपिल गर्ने निष्कर्षमा नेताहरू पुगेका हुन्। हामीले पार्टीलाई सल्लाह गर्यौं, प्रधानमन्त्रीसँग पनि लामो छलफलमा एउटा निष्कर्षमा पुग्यौं कि सदनबाट बोल्दा पनि गाली गर्ने होइन, अपलिङ गर्नु पर्यो, नेकपाका एक सचिवालय सदस्यले भने। सचिवालयका साथीहरू र प्रधानमन्त्री सहितको छलफलपछि हामी के आकलनमा पुग्यौँ भने अब चाहिँ अपिल गर्नेतिर लाग्नुपर्छ। परिवर्तनका पक्षधरहरूलाई एक ठाउँमा ल्याउन त्यही अनुसार काम अगाडि बढिसकेका छौँ। 62-63को आन्दोलनमा पक्षधर राजनीतिक शक्ति, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैलाई एक ठाउँमा ल्याउने र परिवर्तन पक्षधर शक्तिहरू एकजुट छन् भन्ने माहौल निर्माणमा अहिले नेकपा अगाडि बढेको पनि ती नेताले बताए। पछिल्लो पटक संसदमा प्रधानमन्त्रीले जुन सम्बोधन गर्नुभयो त्यो ठिक सम्बोधन गर्नुभयो। गणतन्त्र उल्टाउन खोज्ने तत्त्वले टाउको उठाउन खोजेका छन्, त्यसलाई रोक्न पर्यो भन्ने उहाँ प्रधानमन्त्रीको अपिल छ। त्यस लगत्तै फेरि सर्वदलीय बैठक बस्यो। त्यहाँबाट सबै पार्टी संविधानप्रति हामी एक छौँ भन्ने निष्कर्ष निकाल्यौँ, ती नेताले भने। नेकपाले सातै प्रदेशमा विशाल जनसहभागिता सहितको कार्यक्रम आयोजना गर्ने तयारी गरेको छ। नेताहरूको कार्यविभाजन सन्तुलित बनाउन र पार्टीलाई एक ठाउँमा उभ्याउन अभियान सञ्चालन गर्ने लागेको ती नेताले बताए। एकता टुङ्गाएर लाखौं कार्यकर्तालाई परिचालन गर्न सकिएन भने यो ब्याटल जितिँदैन। संसदमा अपील, संसदीय दल बैठक र पार्टीभित्रको सबै एकता टुङ्गो लगाएर अभियान चलाउन अब ठिक्क पारिएको छ, ती नेताले भने। अब देशभर सातै प्रदेशमा अभियान लिएर नेताहरू सबै जाने, मासलाई पनि प्रतिबद्ध रूपमा जम्मा पार्ने, मास नदेखाई अब हुँदैन। पार्टी एकजुट भएर एकचोटि मासलाई सडकमा ल्याएर परिचालन गर्ने र उनीहरूलाई निर्देशन दिनुपर्नेछ। पार्टी अब त्यसैको तयारीमा छ। त्यसो त नेकपाका अध्यक्ष दाहालले 13 भदौमा पार्टी पंक्तिलाई जारी गरेको अन्तर्पार्टी निर्देशन 2 मा पनि राष्ट्रिय अभियान सञ्चालन तयारी गर्ने निर्देशन गरिएको छ। पूर्व राजा ज्ञानेन्द्रको सक्रियता बढेको छ। उनी यति बेला बैंककमा छन्। उनले त्यही बसाइलाई लिएर अनेक शङ्का गर्न थालेको छ। राज्य व्यवस्था विरुद्ध हतियार उठाउन खोजेको नेत्रविक्रम चन्द नेतृत्वको नेकपा नेताहरूसँगको हिमचिम, राजाको पछिल्लो अभिव्यक्ति र उनले नागरिक स्तरमा गर्न थालेको भेटघाटले पनि दलहरूलाई झस्काएको छ। बैंकक जानु अगाडि मात्रै पनि पूर्व राजा ज्ञानेन्द्र शाहले डाक्टर सुरेन्द्र केसी, प्राध्यापक पी खरेल, अधिवक्ता सुरेन्द्र भण्डारी लगायतका झन्डै 4 दर्जन बढी नेताहरूसँग भेटवार्ता गरेका थिए। अब उनी चीन जाने तयारीमा छन्। दशैं तिहारपछि धार्मिक रूपमा आन्दोलनको उठान हुने र त्यो समय आफूहरूको गतिविधिका लागि अनुकूल हुने बुझाइमा दरबारिया शक्तिहरू सत्तारूढ भएका छन्। दक्षिण छिमेकी मुलुक भारतमा दोस्रो कार्यकालका लागि नरेन्द्र मोदी उदय भयो। त्यसपछि उनको नेतृत्वको सरकारले कश्मीर लगायतका अन्य क्षेत्रमा चालेका स्टेपका कारण पनि नेपालको सत्तारूढ दल सशङ्कित देखिएको छ। नेपालको संविधानमा भारतले देखाइरहेको असन्तुष्टि, डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीचको पार्टी एकता, त्योसँगै मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी राजपासम्मको एकताका लागि भइरहेको प्रयासले पनि नेकपाले कतै भारतले दक्षिणपन्थी गठबन्धन निर्माणमा भूमिका खेलिरहेको त छैन भन्ने आशंका नेकपाको देखिन्छ। भारतमा मोदीले जसरी उदय भएको छ, उनको अब नेपाल मामिलामा कुनै स्टेप चाल्छन् भन्ने चासो नेपालको कम्युनिस्ट पार्टीलाई छ। नेकपाका एक स्थायी समिति सदस्य भन्छन्, बाह्य शक्तिहरूका कारण कतै नेपालमा हिन्दू राष्ट्र वा कुनै खालको दक्षिणपन्थी गठबन्धन निर्माण हुने त होइन भन्ने सन्तास बढेको छ। झन्डै 2/3 मत ल्याउँदा पनि सत्तारूढ दलदेखि अन्य राजनीतिक शक्तिले जनअपेक्षा अनुसार काम गर्न सकेनन्। उनीहरू चुकेका छन्, जसका कारण जनतामा निराशा आएको छ। गुठी विधेयकदेखि रवि लामिछाने प्रकरणसम्म आउँदा सडकबाट जसरी असन्तुष्टि प्रकट भयो, यसबीचमा दरबारिया लगायतका शक्ति केन्द्रहरूको पनि सहभागिताले पनि सत्तारूढ दललाई झस्काएको छ। सरकार कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको छ, तर पार्टी र सरकारप्रतिको अविश्वास सामाजिक सञ्जालदेखि सबैतिर जाहेर भएको छ। आफ्नै पार्टीभित्र एकता देखिएको छैन, मत मतान्तर तीव्र छ, ती नेताले भने। आफै संगठन हुन नसक्नु तर सरकारप्रतिको असन्तुष्टि सडकमा बलशाली ढङ्गले आउनुले व्यवस्था विरोधीहरूलाई आधार निर्माण गर्न सक्छ। यसले पनि दलहरू सशङ्कित देखिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
साउन 19 गते राति नै पत्रकार शालिग्राम पुडासैनी नारायणगढको पोखरा बस पार्क स्थित कंगारू होटलमा मृत अवस्थामा भेटिएको सूचना प्रहरीले पाइसकेको थियो। प्रहरीले रातिदेखि नै कंगारू होटललाई आफ्नो नियन्त्रणमा राखिसकेको थियो। भोलिपल्ट अर्थात् साउन 20 गते बिहानै पुडासैनी झुन्डिएको समाचार सबैतिर फैलिसकेको थियो। प्रहरी घटनास्थलमा पुगेर सघन अनुसन्धान सुरु भयो। त्यतिन्जेल मृतक पुडासैनीका आफन्त घटनास्थलमा आइसकेका थिए। प्रहरीले शवको मुचुल्का उठाएर पोस्टमार्टम गर्न खोजे पनि पुडासैनीका आफन्तले दिएनन्। उनीहरूले पुडासैनीको हत्या वा आत्महत्याका लागि बाध्य पारिएको हुन सक्ने आशंका गर्दै घटनाको निष्पक्ष छानबिन भएपछि मात्र शव उठाउन दिने अडान लिए। घटनास्थलमा खटिएको प्रहरीले मृतकका आफन्तलाई कन्भिन्स गर्न नसकेपछि जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्ल आफै घटनाको अनुसन्धानमा खटिए। एसपी मल्लले कन्भिन्स गरेपछि मृतकका आफन्त शव उठाउन दिन राजी भए। शव उठाएर पोस्टमार्टमका लागि पठाइयो। त्यसपछि आफन्तले पुडासैनीको शव काठमाडौँ ल्याए। त्यतिन्जेलसम्म घटनाका बारेमा धेरै चर्चा भएको थिएन। तर पुडासैनीले आत्महत्या गर्नुअघि रेकर्ड गरेको भिडियो प्रहरीले फेला पारेपछि पुडासैनी मृत्यु प्रकरणको नयाँ मोड लियो। एसपी दानबहादुर मल्लले चाहेको भए भिडियो भेटिए लगत्तै रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई गिरफ्तार गर्न सक्थे। तर उनी तत्काल गिरफ्तार भन्दा भिडियोको फरेन्सिक ल्याब टेस्टतिर लागे। दोषी नउम्कुन्, निर्दोष नफसुन् भन्ने जानी बुझी एसपी मल्लले उक्त कदम चालेका थिए। फरेन्सिक ल्याबको रिपोर्ट आएपछि बल्ल प्रहरीले अभियुक्तहरूलाई पक्राउ गर्यो। रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई गिरफ्तारपछि लामिछानेका समर्थकहरू स्तब्ध भए। त्यसमा केही साँचो मनले लामिछानेलाई माया गर्ने र उनको काममा प्रशंसक पनि थिए। उनीहरूलाई आत्महत्या दुरुत्साहन सम्बन्धी कानुनको प्रावधानको ज्ञान थिएन, तर लामिछानेलाई फसाउन लगिएको हो कि भन्ने भय र चिन्ता थियो। समर्थकहरूले त्यही चिन्ता र भयमा राजनीति घुस्यो। प्रहरीले कानुनी प्रक्रियाभित्र रहेर अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको थियो, तर त्यसै बेला एसपी मल्ललाई जबरजस्ती विवादमा तान्ने कोसिस गरियो। रविका समर्थकहरूको नियत खराब थिएन, तर तिनीहरूलाई परिचालन गर्ने शक्तिको नियत खराब नै देखियो। आन्दोलनमा रविको पक्षमा मात्र नारा लागेन। प्रधानमन्त्री ओली, नेकपा अध्यक्ष प्रचण्ड, भरतपुरकी मेयर रेणु दाहाल र एसपी दानबहादुर मल्ल विरुद्ध पनि नाराबाजी गरियो। आन्दोलनमा गणतन्त्र मुर्दाबाद सम्मका नारा लागे। यो रविका समर्थकको काम थिएन, बरु रवि गिरफ्तारीलाई ढाल बनाएर सरकार र गणतन्त्रमाथि प्रहार गर्ने शक्ति र समूहको सुनियोजित प्रपञ्च थियो। एकथरी राजावादीहरू पर्दाभित्रबाट भिडलाई भड्काउने र रक्तपात मचाउने कोसिसमा थिए। प्रहरी प्रशासन र राजनीतिक नेताहरूलाई उत्तेजित पार्न र परिस्थितिलाई हिंस्रक बनाउने कोसिस गर्दै थिए ताकि परिस्थिति भड्किएर जनमत आफ्नो हातमा आइपुगोस्। तर एसपी मल्लले निकै संयमता र धैर्यता देखाए। भरतपुरलाई रणमैदान बनाउने र देशव्यापी भिडन्तको परिस्थिति निर्माण गर्न योजना सफल हुन सकेन। उनले हजारौं आलोचक सहे। उनीमाथि सामाजिक सञ्जाल र युट्युबमा अश्लील गालीको वर्षा भयो, तर उनले न धैर्यता गुमाए न विवेक। सोमबार साँझसम्म आइपुग्दा उनकै विवेकका कारण सामान्य परिस्थितिमा थुन्सेको बहस सकियो। एसपी मल्ल नभए अर्को कुनै प्रहरी प्रमुख भएको भए परिस्थिति भड्किएर टिकापुर जस्तै अप्रिय घटना त हुने थिएन। चितवनको नागरिक समाज र बौद्धिक समुदायका परिस्थिति भड्केला कि भन्ने चिन्ता थियो, तर मल्लले धैर्यता र विवेकका बलमा परिस्थिति आफ्नै नियन्त्रणमा राखे र सोमबारदेखि भरतपुरमा सामान्य अवस्थामा फर्कियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
रवि काण्डमा हामीले रविका पछुवालाई रवि भक्त भन्यौं, तर हाम्रो पोस्टमा आएर नाना थरी शब्द प्रयोग गरेर सामाजिक सञ्जाल फोहोर गर्नेदेखि अश्लील शब्द प्रयोग गर्नेसम्म देखियो। यसमा राजनीतिक सामाजिक चेतनाको कमी देखियो। सबै समाज रूपान्तरण गर्ने रविको अभियानमा यस्तो दुर्गन्धित गर्ने सामाजिक सञ्जाल मिलेर बसेको समाज र आफन्तहरूबीच विवाद बढाउने रविको कामले कुनै हालतमा सबै समाजको विकास हुँदैन। राजनीतिक र पत्रकारिता फरक बाटो हो, राजनीति र कलाकारिता फरक बाटो हो। न्यायालय, सुरक्षा, प्रशासन र संवैधानिक अङ्ग सबैको आफ्नो क्षेत्र अधिकार हुन्छ र छ। किन एउटै संयन्त्रभित्र सबै चलाउन खोज्दैछन् हाम्रो देशमा? यसको कारण के हो? कसले बुझ्ने? यस्तो मनोवृत्तिलाई छाडा छाडेर जिम्मेवार निकाय आँखा चिम्लेर बस्न मिल्छ? राज्य के को लागि? हामी रवि प्रवृत्तिको विरोध मात्र होइन, घोर भर्सना गर्छौं, तर त्यो भन्दा धेरै राज्यप्रति आक्रोश व्यक्त गर्न चाहन्छौं। किनभने किन काम गर्न सक्दैन यो सरकार? किन जनतामाथि करको भार थुपार्न अनि जनतालाई दिने सेवा सुविधा नदिने? हिजो त्यही करले सबै पुग्ने सेवा सुविधा आज करको मार जनतामाथि थुपारेको के का लागि? संघीयता पाल्नको लागि मात्र हो भने बेलैमा सोचौं कि यति सानो मुलुकमा यस्तो महँगो संघीयताले जनतामा नैराश्यता मात्र ल्याएको छ, नेतालाई पाल्ने काम मात्र भयो भनेर। जनतामाथि राजनीति दलमा निशाना छायो र भोलि यो निराशा भड्कियो भने यो सँगै अहिलेका राजनीतिक नेतृत्व समेत सकिन सक्छन्। त्यसैले कामको काम सिकाउँछ, यसलाई मितव्ययिता अपनाउँदै जनतासँग संघीयता जोडिनु पर्यो। त्यसैले जनताको मन जितेर यसको औचित्य पुष्टि गर्न सक्नु पर्यो, अन्यथा रवि प्रवृत्तिको खेल दोहोरिरहन्छ। आज बेरोजगारीले सीमा नागेको छ, कृषि व्यवसाय निराश छन्, दुध बाटोमा फाल्नुपर्ने, अन्डा बाटोमा फाल्नुपर्ने, तरकारी किसानकै बारीमा कुहिनु पर्ने। जब बिचौलियाको हातमा जान्छ उपभोक्ताले 200 गुणा महँगोमा किन्नुपर्छ। यसको जिम्मेवार निकाय के हो? यसमा रवि प्रवृत्ति हाबी भयो र खेल्ने मौका पायो। न्यायालय छिटो छरितो भएन। एउटा डाक्टरले बिरामी जाँचेको 500 लिन्छ, त्यो न्यायालय जाँदा कति तिर्ने? एउटा निवेदन लेखेको कति तिर्ने, एउटा मुद्दाको कति समयमा छिनोफानो गर्ने, केस यदि यो समयमा फैसला नगरे त्यसको क्षतिपूर्ति कति तिर्ने जस्ता कुराको सुनिश्चित नहुनाले रवि प्रवृत्ति हाबी भयो। यस्तो कुराले जनतामा परेको दुःखको जिम्मेवारी कसले लिने? वैदेशिक रोजगारमा पनि त्यस्तै छ। करोडौं खर्च गरेर दूतावासमा राखिन्छ, तर त्यसले किन हेर्दैन? नेपाली श्रमिक विदेशमा अलपत्र हुँदा श्रम विभागले किन चासो राख्दैन? यदि आफ्नो नागरिकको सुरक्षा दिन नसक्ने हो भने वैदेशिक रोजगार बन्द गरी स्वदेशमै रोजगार सिर्जना गरी रोजगारी गर्ने वातावरण बनाउनु पर्दछ। अन्यथा रवि प्रवृत्ति यसरी नै झाँगिरहन्छ। मौकामा चौका हान्ने खेल र हुन्छ, यसभित्र प्रेत आत्माहरू सलबलाइरहन्छन्। अझ नेपाली राजनीतिमा नराम्रोसँग झाँगिएको एउटा मनोदशा छ, त्यो हो परिवारवाद र बन्धुत्ववाद। यसको अविलम्ब अन्त्य हुन जरुरी छ। योग्य, क्षमतावान र जिम्मेवारपूर्ण नेतृत्व चयन गरौँ। एउटा प्रशासक असल भइदिए देश उज्यालो हुँदो रहेछ। एउटा नेतृत्व असल हुँदा राष्ट्रप्रेमी भइँदो रहेछ। एउटा विचार असल सोचका साथ अगाडि बढे लाखौं जनता मर्न तयार हुने रहेछन् भन्ने पाठ हामीले देखिसक्यौँ, भोगिसक्यौँ। त्यसैले हामी अब आफू र परिवार भन्दा माथि उठेर देश र राष्ट्रलाई शिरोधार्य गर्ने कि नगर्ने? यदि नगर्ने हो भने फेरि उही प्रवृत्तिले देशलाई निल्ने र मेरो देश फेरि 100 वर्ष पछाडि पुग्नेछ। अन्त्यमा लाग्ला फेरि म रवि विरोधी जस्तो, तर बिल्कुलै होइन। मेरो भनाइ जिम्मेवार निकाय कुन, कसले के काम गर्ने, कसको के काम हो, सबैलाई दल खोलेर राजनीति गर्ने अधिकार छ, तर आफ्नो पेसा तथा जिम्मेवारीको मर्यादामा बस्ने कि नबस्ने। रविले पत्रकारिताको मर्यादा छाडेर न्याय प्रशासन सेवा गर्दै जाँदा उसलाई मर्यादा नागेश भनिरहँदा राजनीतिक नेतृत्वले आफ्नो जिम्मेवार पूरा गर्ने कि नगर्ने हो। त्यसैले सबैले जनतालाई दिने सुरक्षा, न्याय, दुःखमा सहयोग र आफ्नो आवाज सहज रूपमा सम्बन्धित निकायमा राख्न सक्ने पहुँच साधारण जनतालाई होस्। सम्बन्धित निकाय गैर जिम्मेवारी बन्ने हो भने यस्तै हुन्छ। त्यसैले आफ्नो जिम्मेवार क्षेत्र जे हो आजैबाट जिम्मेवार बनाऊ। राज्य काममा जिम्मेवार बनेर अगाडि बढोस्। जनताले आनन्दको महसुस गर्न पाउन्। सायद यस्तो भए एउटा कलाकार, पत्रकार सबै आफ्नो काममै हुन्थ्यो होला। यस्ता र यस्तो प्रवृत्तिको निरुत्साहित गर्ने जिम्मेवार राज्यको काम हो। जनता त जहाँ सहज र न्याय अनुभूति तत्काल पाउँछन् त्यहीँ जान्छन्। नेतृत्व जिम्मेवार बनाऊ। जनताले सरकारको काम हेरेर असल कामको सम्मान गर्दै आफ्नो देश अनि देशभित्रका सबै निकायहरूको सम्मान गर्दै विश्वास गर्न सक्छन्। अन्यथा जनता हावासरी जता पनि बहकिन सक्छन्। यो लेख दिपेन्द्र बास्तोलाले लेखेका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सन् 1925मा विख्यात अङ्ग्रेजी साहित्यकार एचजी वेल्सले एउटा कथा लेखे, the pulse of love. उक्त कथाको सारांश यस्तो छ। उत्तर भारतमा कुनै राजकुमार एउटी अवर्णनीय सुन्दरीसँग माया मोहमा फस्छन् र तत्काल त्यो केटीसँग विवाह बन्धनमा बाँधिन्छन्। विधिको विडम्बना, जङ्गलबाट निस्केको विषालु सर्पको डसाइबाट नवविवाहित राजकुमारीको एक वर्ष नबित्दै ज्यान गएपछि राजकुमारको दाम्पत्य सुख समाप्त हुन्छ। राजकुमार शोक विह्वल हुन्छन् र लामो मौनतापछि उनी यो निर्णयमा पुग्छन् कि उनी जीवनभर अर्को विवाह गर्ने छैनन्। दिवंगत राजकुमारीको सम्झनामा एक भव्य स्मारक निर्माण गर्न उनले आफ्नो सम्पूर्ण जीवन समर्पण गर्छन्। राजकुमारको योजना जनताले स्वीकार गरे। हिरा, मोती, जुहारत, सुनले सुसज्जित राजकुमारीको चिहानलाई केन्द्रमा पारेर भव्य स्मारक बनाउन सुरु गरिन्छ। वर्ष बित्दै गए, स्मारकको भव्यता थपिँदै गयो। सितिमिति चित्त नबुझाउने राजकुमार भएकाले भत्काएर नयाँ नयाँ डिजाइन थपिँदै गए। राजकुमारको सोच अनुसार त्यस क्षेत्रमा त्यस बेलाका सर्वोत्तम कालीगढहरूले दिमाग लगाएर स्मारकको काम लगभग सकियो। तर राजकुमारलाई अझै स्मारकको सुन्दरता र भव्यतासँग चित्त बुझेन। राजकुमार घन्टौँ घन्टा सो स्मारकमा के मिलेन वा बढी भयो भनेर एकहोरो हेरिरहन्थे। अन्त्यमा राजकुमारले आदेश दिए, राजकुमारीको शव स्मारकबाट हटाऊ। प्रसङ्ग नेकपा एकताको हो। संविधान सभाले बनाएको संविधानको आधारमा हुने प्रथम निर्वाचन लड्न तत्कालीन एमाले र तत्कालीन माओवादी संयुक्त रूपमा चुनाव लड्न गठबन्धन निर्माण गरे।
गठबन्धन मात्र निर्माण गरेनन्, चुनावपछि पार्टी एकता गर्ने घोषणा समेत गरे। चुनावमा झन्डै 2/3 जनताले वाम गठबन्धनलाई साथ दिए। परिणाम स्वरूप केन्द्र र प्रदेशमा वाम गठबन्धनका शक्तिशाली सरकार बने र घोषणा गरिए बमोजिम पार्टी एकता समेत गरियो। यो अवधिमा वाम गठबन्धन र पार्टी एकताको आवश्यकता र औचित्यबारे लिखित र मौखिक व्याख्या नेपालीको राजनीतिक बजारमा निस्किए। स्थिरता, शान्ति, सुशासन, आर्थिक समृद्धि, सन्तुलित विदेश नीतिका हेतुले नेकपाको एकताको आवश्यकता र औचित्य देशव्यापी दर्शाइयो। पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको चुनाव अघि र पछिको देश दौडा यसैमा केन्द्रित रहे। नेकपाका अन्य शीर्ष नेता पनि नेकपा एकतालाई निष्कर्षमा पुर्याउन तल्लीन रहे। इतिहासमै नभएको र बिरलै अपेक्षा गरिएको तत्कालीन एमाले र तत्कालीन माओवादी पार्टी जस्ता भीमकाय पार्टीको एकीकरण अब अन्तिम चरणमा छ। केन्द्रका केही अङ्गहरू र तृणमूल तहका केही पार्टी सङ्गठनको एकता भएपछि नेकपाको सङ्गठनिक एकताको मैझारो हुनेछ। ठिक यही बिन्दुमा विगतमा जनयुद्धको नेतृत्व गरेका, शान्ति प्रक्रिया निर्णायक भूमिका खेलेका, संविधान निर्माणमा लचकता र सृजनात्मकता प्रयोग गरेका र संविधानको घोषणापछि आमूल सामाजिक आर्थिक रूपान्तरणको माध्यमद्वारा समाजवादमा पुग्ने ध्येय वाम गठबन्धन र पार्टी एकताका लागि अब्बल र अविच्छिन्न भूमिका निभाएका नेताका अध्यक्ष प्रचण्डबाट एउटा सार्वजनिक अभिव्यक्ति आयो। कहिलेकाहीँ मलाई लाग्छ पार्टी एकता भुल भयो कि पार्टी एकता नगरेको भए विकल्प बाँकी रहन्थे कि। पार्टी अध्यक्ष प्रचण्डले भने जस्तै एकता नभएको भए के हुन्थ्यो, के के विकल्प बाँकी रहन्थे? प्रष्टै छ, वाम गठबन्धन नै नबनेको भए वा गठबन्धन बनेर चुनाव सकिएपछि घोषणा भए बमोजिम पार्टी एकता नभई वाम गठबन्धन नै टुटेको भए तत्कालीन एमालेको शक्तिशाली उपस्थिति रहेको हङ पार्टियामेन्ट हुने थियो। सरकार बनाउने र गिराउने खेल चलिरहन्थ्यो। विगतको अस्थिर राजनीतिले निरन्तरता पाउँदथ्यो। सिंहदरबारमा छिटो छिटो प्रधानमन्त्रीका फोटोहरू थपिँदै जान्थे। स्थिरता, शान्ति, सुशासन, आर्थिक समृद्धिलाई ओझेलमा पार्ने गरी सत्ता प्राप्तिको बुर्कुसी चलिरहन्थ्यो। अरू के हुन्थ्यो? भनिन्छ हरेक मानिसका अभिव्यक्तिले उसका कतिपय अव्यक्त चाहना र हुटहुटीको पर्दाफास गर्छ। आवश्यकता अनुसार सरकारको आलो पालो गरिनेछ भन्ने तत्कालीन एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको सहमति कार्यान्वयनमा समस्या देखिँदै जाँदा र सरकारको आलो पालो नेतृत्वको आवश्यकता कसले र कहिले महसुस गर्ने भन्नेमा कुनै प्रष्टता नभएको बखत आएको यो अभिव्यक्ति अर्थपूर्ण छ। लोकतन्त्रमा असन्तुष्ट व्यक्त गर्नु सामान्य कुरा हो। राजनेता, नेता, कार्यकर्ता र जनता सबैले असन्तुष्ट व्यक्त गर्न पाउँछन्, तर पार्टी एकताका सूत्रधार निर्णायक पदमा आसीन र एकताको क्रममा नेता कार्यकर्तामा देखिन सक्ने असन्तुष्टिलाई साम्य पार्न भूमिका खेल्नुपर्ने नेकपा अध्यक्ष प्रचण्डलाई उल्लेखित कथाको राजकुमार झैँ असन्तुष्ट भइरहन मिल्ला र? यसको उत्तर खोज्ने तपाईँ पाठकहरूको।